ल साथीहरू, आज फेरि पनि यो दिउँसोको समयमा अहिले लगभग कति बजे भन्दाखेरि 5 बजेदेखि चाहिँ मैले 2 घन्टा यसो श्रम गरौँ भनेर चाहिँ ज्येष्ठ नागरिक पार्कभित्र कचिया लिएर गएको थिएँ। अनि यो ज्येष्ठ नागरिक पार्क चाहिँ होइन झारले पुरै खाइरहेको छ नि त अहिले। अनि अब धरान 4का स्थानीयहरूलाई बिहान चाहिँ यसो एकछिन बोलाएर मासतिर चाहिँ गरियो होइन, तर खासै धेरै गरिएन। अनि अब हप्ता हप्तामा मात्रै गर्नुपर्ने, अनि हप्ता हप्तामा मात्रै गर्दाखेरि त फेरि उस्तै भइहाल्छ। अनि हाम्रो योजना चाहिँ के छ भन्दाखेरि यो झार एकचोटि काटिसकेपछि चाहिँ झार मार्ने दबाई हाल्नुपर्ने कुरा भइरहेको छ है त। अनि हाम्रो यहाँ कलेक्सनको लागि पनि तयारी भइरहेको छ, तर पनि म अब एकछिन फुर्सद भएँ भने गर्नु पर्यो भनेर चाहिँ आज यहाँ हँसिया नै प्रयोग गरेर चाहिँ मैले यहाँ झार काटिरहेको छु होइन।
पसिना बगाउनुको लागि धेरै टाढा जानै नपर्ने रहेछ क्या। दिनहुँ यतिको थोरै खटेर काम गऱ्यो भने त पसिना त टन्नै आउँदो रहेछ नि त होइन। पसिना गएपछि जिउको मैला रोगहरू सबै बगाउँछ भन्छ नि त।
अब हामीसँग त्यस्तो काट्ने औजार त अरू त खासै त केही छैन होइन, त्यही पनि अब यही हँसिया नै हो, त्यही भएर मैले हँसिया प्रयोग गरिरहेको छु है।
यस्तो। हेलो, गुड आफ्टरनुन यहाँहरूलाई फेरि पनि। अहिले चाहिँ म खाजासाजा खाएर फेरि पनि म 2 घन्टा श्रम
अनि अब यसो गरेर बिहान बेलुका बिहान बेलुका गर्दा गर्दै सायद अब 2-3 दिनमा सिद्ध्याउँछु चाहिँ जस्तो मलाई लागिरहेको छ।
एक्लै भए पनि गर्नु पर्यो भनेर है म निस्किसकेँ। अहिले चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा सरसफाइ अभियान चलिरहेको छ है त।
यो सिद्धिएपछि चाहिँ अब झार मार्ने दबाई ट्याक्क लाउने, अनि अरू ठाउँमा पनि बिहान बिहानै धेरै होइन 1 घन्टा चाहिँ श्रमबाटै सरसफाइ गर्ने योजना बनाएको छु।
यहाँ अघि बिहान थोर थोरै गरियो,
साथीहरू, यहाँहरूलाई मैले भिडियोमा समेट्न चाहेँ है।
अब फेरि एकछिन गर्नु पर्यो। रनिङ गर्नु,
अब किन भन्दाखेरि यो झार त्यत्तिकै पनि मार्न सकिन्थ्यो, तर त्यत्तिकै मार्दाखेरि अलिकति झार खेच्रेक्क देखिने भएकोले गर्दा मैले चाहिँ यहाँ काट्नै पर्छ भनेर चाहिँ मैले लागिरहेको छु है साथीहरू।
जिम गर्नु होइन, पसिना निकाल्नु नै हो भने यस्तो झारपातहरू होइन सरसफाइ गर्नुपर्छ, पसिना मुलापट्टि आउँछ आउँछ क्या है त साथीहरू। पसिना म हिँड्दा हिँड्दै पसिना आइसक्यो क्या 2 मिनटमा, यस्तो छ साथीहरू।
अहिले नेपालभरि नै श्रम भइरहेको छ। श्रमदानलाई योगदान दिनुपर्छ र श्रम चाहिँ कहिले मसाउनु हुँदैन भन्ने कुरा हो।
अब म चाहिँ दिनहुँ रुलिङ बिहानको 1 घन्टा, बेलुका त भ्याउँदिनँ तर बिहानै 1 घन्टा सरसफाइ गर्दै काममा जाने रुलिङ सिस्टम बनाउनु पर्यो भन्दैछु है त साथीहरू।
त्यसैले यहाँहरूले पनि आफ्नै ठाउँमा श्रम गर्नुहोला र यो भिडियो यहाँहरूले है हेर्दै हुनुहुन्छ, धरान 4 वासीहरूले हेर्दै हुनुहुन्छ भने भोलि अहिले त छिटो उज्यालो हुन्छ।
मैले अघि थोरै पनि भनिसकेको थिएँ, मैले प्रवेशद्वार गेट माथिल्लो गेटबाट प्रवेश गरेँ भने यो चाहिँ होइन हिँड्ने बाटो हो। यहाँ तलपट्टिबाट पनि एउटा प्रवेशद्वार गेट राख्यो भने तलबाट आउनेहरू तलबाट घुम्दै होइन हिँड्दै प्रवेश गर्छ भने माथिबाट आउनेहरू माथिबाटै है साथीहरू। ल अब हामीले यो एकलट सफाइ गरेकोमा चाहिँ अब दबाई छर्किने, दबाई छर्केपछि चाहिँ यो मसिनो ढुट्टो चाहिँ नष्ट हुन्छ। तर धेरै जसोले भन्यो कि यो ठुल्ठुलोमै दबाई छर्किदिनु नि भन्छ क्या, तर त्यो होइन, त्यस्तो राम्रो हुँदैन। सो त्यही भएर एकचोटि उखालेपछि चाहिँ बरु दबाई छर्किने हो होइन। र यहाँ चाहिँ अनावश्यक प्लान्टहरू धेरै छ क्या, त्यसले गर्दा यी अनावश्यक प्लान्टहरूलाई चाहिँ नष्ट गर्ने होइन योजना छ। अब यो फुल हो, राम्रो छ होइन। अब यसलाई चाहिँ कतिसम्म राख्ने भन्ने कुरा छ, यस्तो छ। मैले अघि बिहान पनि यहाँ खतरा खुत्रुक गरेँ, अब फेरि गर्नेवाला छु है त साथीहरू। मेरो भिडियो क्रमशः हुनेछ साथीहरू। ल हेर्नु न, यति राम्रो धुपीहरू है, यस्तो राम्रो राम्रो चिजहरू चाहिँ झारले छोपेको रहेछ क्या, यस्तो छ। ल साथीहरू यस्तै छ है। ल म आज एक्लै भए पनि तातिरहेछु। यस्तै पाराले हो भने म यो पार्क अब दुई दिनमा सायद कम्प्लिट गर्ने रहेछु। यस्तो छ साथीहरू। ल है, आज यहाँ एक्लैले सफा गर्दै गर्दै गइरहेको छु। यहाँ अघि बिहानको यहाँ थुप्रै है मान्छे नै डुब्ने खालको झार थियो, मैले यहाँ खयरको बोटमा थुपारेको छु है। यस्तो राम्रो धुपीहरू फुलहरू चिटिक्क है देखिएको छ। ल यस्तै छ साथीहरू।